हेलो एभ्रिवान, सबैलाई फेरि पनि फेपुलो नमस्ते सेवारो ढोक दिया छ। फेरि पनि यो भिडियोमा तपाईलाई एकचोटि स्वागत गर्दछु, निमन्त्रण गर्दछु। विशेष त आज म नाम्चीतर्फ लागिरहेको छु, किनभने नाम्चीमा मलाई जोन भाइको बुमटारमा डान्स स्कुल खोलेको कारणले गर्दा म त्यहाँ गइरहेको छु। बाटोको दृश्यहरू तपाईँ देख्दै हुनुहुन्छ। यो दिन बर्खो साँझ पनि पानी पर्छ, साँझमा दिउँसो पनि घाम लाग्छ, डर सरी छ हिँड्नु वरिपरि यस्तो हरियाली छ, रमाइलो त छ हिँड्नु, तर भए तापनि पहिरोले थिच्ने डर छ, तल्लोपट्टि झर्ने डर छ। म तपाईँलाई यो आजको भिडियोमा के भन्न चाहन्छु भनेदेखि तपाईँ पनि हिँड्दै गर्दा होसियारले हिँड्नु होला। यो छिन चिसो पानीको छेउमा आइपुगेको छौँ, आइसिडिएस। अनि यहाँबाट चाहिँ दाहिनेतर्फ यता फर्केर लाग्यो भने चाहिँ हामी सिसिटी कलेज हुँदै सालघारीतर्फ हामी लाग्छौँ, फेरि नाम्ची पुग्छौँ। अनि लागिरहेको छौँ। यो छिन चिसो पानी आइसिडिएस भन्छ। यहाँ चाहिँ सानो पुलिस स्टेसन पनि राखेको छ अहिले हाल सानो सानो बजार भएको कारणले गर्दा। यी बिल्डिङहरूलाई देख्दछौँ, धमाधम भित्तातिर घर बनाउँदैछ। देन्चोङ पुगेको छौँ। देन्चोङदेखि पारि यसो मङ्गलेको डाँडाहरू देखाइरहेको छु, यतापट्टि देन्चोङ देख्दैछौँ। तल छिन दोङ भनेर देखिन्छ, फेरि पारिको दृश्य फेरि के भित्तालाई देखाइरहेको छु है। अब केही क्षणमा चाहिँ हामी नाम्चीको छेउ पुग्दैछौँ। 40-45 मिनटको बादमा चाहिँ नाम्चीको छेउ आइपुग्यौँ। यो कलेज जाने रोड, कामराङ जाने रोड, अनि पारी डुम्राहरू निस्किन्छ, डुम्रा हुँदै पारी निस्किन्छ होइन। त्यहाँ एकछिन केही क्षण बिसायौँ। यहाँ चाहिँ हामी जोरथाङ आउँदाखेरि घाँटी रुङ्ने जग्गा है। त्यहाँदेखि फेरि पनि माथि हस्पिटलको माथि गाडी रोक्यो। यसो हेरेको त बाउ छोरा विजय भाइ र उहाँको छोरा रहेछ। अनि केही क्षण मैले बोलाएँ, अनि बोलाउँदै गर्दा छोरालाई मैले हस्पिटल लिएर आएको, हस्पिटलमा मेरो छोरा बिमारी भएर अब म फर्किँदैछु है भनेर भन्यो। त्यसको बादमा फेरि पनि हामी तल लागेर चाहिँ प्लाजाको छेउमा रुँगिरहेको थिएँ, गाडी रुँगेँ। त्यसको बादमा गाडी पाएँ। गाडी पाएपछि म लगत्तै लागेपछि जोन भाइको घरमा, जोन भाइको जुन डान्स क्लास खोलेको ठाउँमा पुगेँ, उहाँ बसेको ठाउँमा म पुगेँ। गीतहरू सुरु भइसकेको थियो, ओपनिङ, म पनि ठिक्कै पुगेँ। अनि नाम्ची हस्पिटल बनिँदैछ पारी, अनि घरहरू माथि छिन ओपनिङ सुरु भइरहेको छ इनोग्रेसनको लागि। अनि गीतहरू गाइरहेको छ, भजनहरू गाइरहेको छ। त्यहाँ धेरैजना उहाँहरूको पास्टरहरू, उहाँहरूको मण्डलीहरू आइपुगेका छन् है। त्यहाँ अब प्रार्थना हुन्छ, त्यहाँ गेटमा काटिन्छ, त्यसपछि खाजाबाजा त भइहाल्छ, मालाहरू लाउने काम भइरहेछ, खाजा लाउने काम भइरहेछ। म उकालो चढेँ सिँढीमा। हेलो हेलो, ए सबै रहेछ नि त। अहिले कस्तो चल्दैछ कमल भाइ? राम्रै छ है। गीतहरू हुँदैछ, भिडियोहरू हल्का हल्का। मेन है उहाँहरू डान्स हुन्छ। गगन भाइ
हेलो हेलो, तपाईँलाई स्वागत छ होइन सरको युट्युब च्यानलमा होइन।
कस्तो चल्दैछ?
अनि म चाहिँ तपाईँले पहिलाको भ्लगमा पनि देख्नु भएको होला, म चाहिँ अब खतरा हो।
खतरा।
हामी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको मिठो एक दुईवटा शब्द पनि राखिदिनु भयो अनि परमेश्वरको वचनलाई सुन्नेछौँ। अनि हाम्रो बिचमा आदरणीय पास्टर किरण हुनुहुन्छ, उहाँ हामी बिचमा हुनुहुन्छ। हामीले
सर हाम्रो एरोन भोटिया जो उहाँको अनुमति चाहँदै उहाँले समय दिनुभएको छ र साथै आजको हाम्रो मुख्य अतिथि सर।
मुखमा पाउँछौँ। त्यस्तै तरिकाले उसको जीवनमा अनि तपाईँहरू सबैको जीवनमा यो आशिष र मिठास सधैँभरि बसोस् भनेर हामी अपेक्षा र आशा गर्दछौँ। त्यो सँगसँगै एउटा कुरा पनि भन्नु मन पर्यो। अनि यो डान्स क्लास सँगसँगै भाइ जोनले एउटा तपाईँले प्रोडक्सन, जे फिल्म प्रोडक्सन भनेर सुन्नुहुन्छ। उहाँले फोटोग्राफी अनि भिडियोग्राफी पनि सँगसँगै उहाँले गर्नुहुन्छ। उहाँले वेडिङ सुटदेखि लिएर म्युजिक भिडियोदेखि लिएर इत्यादि कुरा सबै भिडियो अनि फोटोसुट्सहरू गर्नुहुन्छ। त्यसमा पनि तपाईँलाई जरुरी र जरुरत पर्यो भने केक काटिदिनुहोस् भनिकन हामी thank you, धन्यवाद दिन्छौँ। अब हामी अन्तिम प्रेयर गर्छौँ अनि अन्तिम
हामी प्रेयर गर्नेछौँ। अन्तिम सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु। यस घडी हामी हाम्रो जोन्सको जुन चाहिँ डान्स क्लासको निम्ति हामीले यसरी।
ए बोलेको सुन्दैन। यहाँ चाहिँ हेरिहाल्नुहोस्, भाइहरू डान्स गर्दैछ, राम्रै नाच्छ उहाँहरू, एकदमै डान्समा चाहिँ मेहनत गरिरहेको छ। जे पनि हुन्छ मेहनत गरेपछि होइन। हेर्नुहोस् है उहाँहरूको डान्स कस्तो लाग्छ, उहाँहरूको डान्स हेरिदिनुहोस् है, एकदमै खतरा छ, खतरा खतरा नाच्दैछ है। सायद उहाँहरूले ओपनिङ गरेको होला नयाँ डान्स क्लास भएको कारणले गर्दा। गीत चाहिँ हालेको छैन होइन, गीत बजायो भने त आइ त हाल्छ कपिराइट भनेर। कपिराइटको पैसा कसले तिर्ने, हामी त तिर्नु सकिँदैन। त्यसले गर्दा साइलेन्टली गरिदिएको मैले चाहिँ। जीवनमा हामी जे पनि हाम्रो जीवनमा ट्यालेन्ट, तर ईश्वरको लागि हामीलाई बनाउने ईश्वरको लागि चाहिँ हामीले खर्च गरेको चाहिँ अति नै असल हुन्छ क्या हो। परमेश्वरले के भन्छ, मैले तिमीलाई बनाएँ, संसारको देवहरूभन्दा पनि हरूलाई पुज्नुभन्दा पनि मलाई तिमीलाई पुज, मेरो पछि आऊ, म तिमीलाई शान्ति दिनेछु। शान्ति आनन्द प्रशस्त उहाँले त दिनुहुन्छै हुन्छ, तर उहाँले नि उहाँ बाहेक अरूलाई पुजेको उहाँले मन पराउँदैन क्या परमेश्वरले। निस्किँदैछु यो चाहिँ जोन भाइको निस्किरहेको छु। तपाईँहरूले यहाँ आएर डान्स सिक्नुहुनेछ।
त्यो भए पनि मकै रोपेको छ, मकै यस्तो चाहिँ यस्तो हुन्छ है, बोटहरू देखेको हुँदैन।
खासै अलिकति भ्लग हिर्काइदिनु नि सर, भ्लग हिर्काइदिनु यो पनि सानो क्यामेरा।
हजुर कमल भाइले गाडी ल्याएको रहेछ नयाँ, अनि यसमा आज ओपनिङ मैले गरिदिएँ होइन। आलेसम्म गयौँ, आलेदेखि तलसम्म ओर्दोछु गर्न पाएँ आज मैले कमल भाइको गाडीमा।
यो चाहिँ आले आइपुगेको हो हामी।
आले ग्राउन्ड ठक्कै आइपुग्दैछ कमल भाइ
यहाँबाट चाहिँ हाम्रो एउटा स्टुडियो जान्छ।
एरोन भाइकोमा छट्टै। अहिले चाहिँ म गाडीबाट उत्रेको छु। कमल भाइले गाडीलाई साइड गर्दैछ। यो चाहिँ आलेमा म आइपुगेको छु। कमल भाइले यहाँ स्टुडियोमा आइरहेको छु। स्टुडियमलाई देख्दै हुनुहुन्छ तपाईँले।
विशेष चाहिँ अब आलेतर्फ हामी जानु लागिरहेछौँ। एरन भाइकोमा सोध्नेछौँ, एरन भाइलाई सन्चो सुविस्ता के छ हो, हाम्रो बातचित गर्ने काम छ, बातचित गरिन्छ होइन। अब बातचितमा के जानेछौँ, त्यहाँ गएर केही बातचित हामी गर्नेछौँ। पछाडि देख्दै हुनुहुन्छ आले ग्राउन्ड मजाको छ, म्याट सबै ओछ्याएको छ। अहिले टुर्नामेन्ट भएको छैन। कमल भाइ र म गइरहेको छु। यहाँ सानो सानो दोकानहरू छ आलेमा, तर पनि हामी आइपुग्दैछ। अब अलिकति तल हामी कामराङलाई देख्छौँ है, तल देख्दै गरेको कामराङ। नाम्चीबाट जोरथाङ आइपुगेँ, म हस्पिटलको बाटोबाट जाँदैछु। आजको यात्रा यहाँसम्म टुङ्गिन्छ। तपाईँहरूलाई फेरि यो भिडियो हेरेर तपाईँले प्रतिक्रिया दिनुहोस् ल। तपाईँलाई फेरि पनि अर्को भिडियोमा जानकारी गराउनेछु धेरै भिडियोहरूमा। भिडियो त हेर्नुभयो, तपाईँले लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। तपाईँले एकदमै माया गरिदिनु होला। अहिलेसम्म माया गरिदिनु भएको छ, अझै माया गरेर बढाइदिनु होला भन्ने म विश्वास गर्दछु है। ल है।